देश विदेशबाट छरिरहनुभएका सम्पूर्ण मङ्गोलहरूमा जय मङ्गोल। भोलि 2082 साल जेठ 14 गते 2025 मे 28 तारिकको दिन हुन गइरहेको गणतन्त्र दिवसको निम्ति हाम्रो झापा जिल्लाका विभिन्न पदमा रहनुभएका पदाधिकारीहरू यो रूपले उहाँहरू खट्दै हुनुहुन्छ। यहाँका मूलवासी मङ्गोलहरूको चाहिँ अस्तित्व अधिकारहरू जुन दिन गुमाइएको थियो, नामेट पारिएको थियो, त्यो दिन चाहिँ जसले नामेट पारेको थियो यहाँका शासकहरूले राणाको नाममा, शाहको नाममा विभिन्न खसारे शासकहरूले चाहिँ सल्लाह दिएर जुन शासकहरूले चाहिँ हाम्रो अस्तित्व अधिकार लुटेको थियो हो त्यही शासकलाई चाहिँ यो 14 गतेको दिन, जेठ 14 गतेको दिन राजा फ्याँकिएको दिन, त्यसकै खुसियालीमा चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनले जहिले पनि गणतन्त्र दिवस मनाउने आउने क्रममा चाहिँ आज भोलिको दिन 18औं गणतन्त्र दिवसको निम्ति चाहिँ हाम्रो मङ्गोलका नेता कार्यकर्ताले यो रूपमा खटिराख्नु भएको छ। अब यस्तै तरिकाले यहाँका मूलवासी मङ्गोलहरूले चाहिँ बुझेको दिन यसरी झन्डा गाड्दै मात्रै होइन, देशै चलाउने अब अवस्था आइरहेको छ। यहाँको खसारे मित्रहरूले, शासकहरूले चाहिँ देश अब लुट्ने, भ्रष्टाचार गर्ने, अत्याचार गर्ने अदृश्य रूपमा हाम्रो यहाँको नेपाली नागरिकहरूलाई, यहाँको मूलवासीहरूलाई, मङ्गोलहरूलाई चाहिँ देशबाट विदेश लखेट्ने नीति लिएको कारणले गर्दा, उसको भाषा, संस्कार, संस्कृति अधिकार मात्रै लादेको कारणले गर्दा हाम्रो यहाँको मूलवासी मङ्गोलहरूले अबको दिनहरूमा चाहिँ बुझेर यसरी नै सङ्घर्षपूर्ण जीवन अहिले गरे तापनि आगामी दिनमा आउने भावी सन्ततिहरूलाई चाहिँ सुखमय जीवनको निम्ति, शान्तिमय जीवनको लागि, दिगो विकासको निम्ति चाहिँ यहाँका मूलवासी मङ्गोलहरू प्रत्येक जिल्लाबाट चाहिँ आफ्नो जिल्लामा यो रूपले खटिराख्नु भएको छ। त्यही क्रममा चाहिँ अहिले झापा जिल्ला सभाले यही तरिकाले खटिराख्नु भएको छ। भोलि कार्यक्रम छ, सबैले पाएक पर्ने ठाउँमा आफ्नो ठाउँमा यहाँका मूलवासी मङ्गोलहरू उपस्थिति भएर आफ्नो कार्यक्रमहरूलाई चाहिँ मजाले सुनिदिनुहोस्, बुझिदिनुहोस्, यही आग्रह गर्दै सम्पूर्णमा बिदाई हुँदाको सम्पूर्णमा जय मङ्गोल।